दर्शकवृन्द, यो देखिरहेको दृश्य कहाँ भन्नुहुन्छ होला, धरानको 8 नम्बर अर्थात् अटल पेट्रोल पम्पको अगाडिको दृश्य हो। तपाईँहरू हेर्दै हुनुहुन्छ साँगुरीगढी अनलाइन मिडिया र हाम्रो च्याम्जोङ युट्युब च्यानल, यो दुईटा सञ्जाल मार्फत प्रत्यक्ष तपाईँहरूले देखाइरहेको छु। र आजको दृश्य अलिकति फरक खालको छ। धरानमा यति बिजी रोड भइसकेको छ अहिलेको यहाँनिर बरगाछी एरियामा। र जति पनि यो धरानमा अहिले नयाँ बस पार्क सरिसकेपछि यो बस पार्कमा भिजिट मात्रै जाने हो। यहाँनिर झलक्कै बस पार्क चाहिँ घुमेर आएर यहाँ पेट्रोल पम्पको अगाडि लाइन यसरी गाडीहरू राख्ने अनि एक गाडीको पेसेन्जर अर्कोले तानिदिने, अर्कोको पेसेन्जर अर्कोले तानिदिने, यता र उता यो तानातान र यो पेसेन्जर तानातानले गर्दा एक दिन हानाहान पनि हुन सक्छ यहाँनिर। तर हामीले त्यो चाहिँ देख्नु नपरोस् भन्ने हाम्रो आशा। र यहाँनिर कुनै पनि यो बरगाछी एरियामा दुर्घटना हुनु भएन। र यहाँ एकजना ट्राफिक भाइ देखिरहेको छु। यहाँ एकजना ट्राफिक भाइलाई एकदमै गाह्रो भइरहेको छ। यहाँ दुई चारजना भन्दा पनि अरू ट्राफिकहरू यहाँ थप्नुपर्ने अवस्था हामीले देखिरहेको छौँ। र एकजना ट्राफिकले बिचरा के चाहिँ गरोस्, यहाँ नपत्याउने अवस्था जस्तो देखिरहेको छु। यहाँ यसरी जाउ जाउ भनिरहेको छ, तर यहाँनिर रोके रोके फेरि अलि अगाडि बढे जस्तो गर्छ, फेरि रोके जस्तो गाडी गर्छ, रोक्दै बढ्दै रोक्दै बढ्दै यहाँ एकजनाले पछाडि हेर्ने कि अगाडि हेर्ने भनेर यहाँ एकदमै हाउ धाउ धाउ परिसकेको अवस्था छ। र यहाँ बरगाछी एरियामा यहाँ जे पनि हुनसक्छ भन्दा भन्दा यहाँ हानाहान भइसकेको छ अवस्था। यहाँनिर यो स्टाफ स्टाफ बिच झगडा भइसकेको छ, हात हालाहाल हो झगडा भइसकेको सिर्जना भइसकेको छ। र तपाईँहरू प्रत्यक्ष हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, यो हाम्रो सुन्दर नगरीय धरानमा यस्तो अवस्था सिर्जना भइसकेको छ। यसले गर्दा चाँडोभन्दा चाँडो सम्बन्धित निकायलाई ध्यान पुऱ्याओस् र स्थानीय सरकारले चाँडोभन्दा चाँडो यहाँनिर चाहिँ यो सफा राख्नु पर्यो, यो एकदमै व्यवस्थापन गरिदिनु पर्यो भन्ने हाम्रो चाहना। आजको दिनमा हामी कास्टिङ मात्र हेर्दैछौँ र भोलिको दिनमा यो एकदमै दुर्घटना हुनसक्छ र यहाँ एकदमै रक्तपात हुनु पनि सक्छ। यहाँ स्टाफ स्टाफ बिच एकदम घम्साघम्सी र झगडा चलिरहेको सिर्जना भइसकेको छ। यहाँनिर चाँडोभन्दा चाँडो स्थानीय सरकारले व्यवस्थापन गरियोस् र भोलिको दिनमा के यस्तो दुर्घटना नहोस्। र पुलिस प्रशासनको अलिक कमी देखिरहेको छौँ हामीले यहाँनिर। एकजना ट्राफिक भाइले यहाँ के चाहिँ गरोस् र अरू पनि थप प्रशासन थपेर यहाँनिर चाहिँ एकदमै चाँडोभन्दा चाँडो यो भिडभाडलाई हटाओस् भन्दै यही भिडियो मार्फत स्थानीय सरकारले पनि हामी जानकारी गराउन चाहन्छौँ। र योभन्दाको अगाडिको भिडियोमा पनि हामीले बारम्बार देखाइरहेका छौँ र स्थानीय सरकार र व्यवसाय बिच बारम्बार बसेर यो कुराले कति मिलाउनु खोज्दाखेरि यहाँ यो बरगाछी एरियामा नरोक्ने, भान्चोक एरियामा नरोक्ने भन्दा भन्दै पनि आजसम्म यो व्यवसायले नटेरेको हो या स्थानीय प्रशासनको कमी कमजोरी हो र या स्थानीय सरकारको कमजोरी, यो हामीले केही पनि बुझ्न सकेको छैनौँ। र चाँडोभन्दा चाँडो सम्बन्धित निकायले यो चाहिँ मिलाइदियोस् र यो व्यवस्थापन गरिदियोस् भन्दै म अजहाङ चेम्जोङ बिदा हुन चाहन्छु। Thank you for watching. Bye bye.